यो त्यस्तो कालखण्डको एउटा डकुमेन्ट्री बनेछ जुन बेलामा दक्षिण एसियामा खास गरी भारत सोभियत गठबन्धनले यो देशका साना मुलुकहरूमाथि ठुलो खतरा पैदा गरेको थियो। खतरा मात्रै होइन, त्यसपछि हाम्रो मानचित्र नै बदलिएर गयो। त्यो खतरा उपस्थित भइरहेको बेलामा नेपालको राष्ट्रियतामाथि पनि जुन ढङ्गले खतराहरू बढ्दै थिए, त्यस्तो बेलामा नेपालका राष्ट्रिय राजनैतिक शक्तिहरू, त्यसमाथि पनि लोकतान्त्रिक शक्तिहरूको एकताको आवश्यकता थियो। त्यो आवश्यकतालाई बोध गरेर बीपीले जुन प्रकारको कदम त्यति बेला चाल्नुभयो, त्यो वास्तवमा नेपालको लोकतान्त्रिक आन्दोलनको निम्ति एउटा साहसिक कदम हो। त्यो साहसिक कदम थियो र त्यही सेरोफेरोमा जुन हिसाबले यो डकुमेन्ट्री बनेको रहेछ, त्यो मलाई नेपालको इतिहासमा बिर्सन नहुने जुन अध्याय हो, त्यो अध्यायलाई डकुमेन्ट्री गरेकोमा मलाई खुसी पनि लाग्यो। त्यति बेलाको राजनीतिक वातावरण जुन थियो, दुईटा लोकतान्त्रिक शक्तिहरू अगाडि बढिरहेको अवस्था थियो नेपालमा र त्यसमध्ये एउटा शक्तिको प्रतिनिधित्व कङ्ग्रेसले गरिरहेको थियो, अर्को शक्तिको प्रतिनिधित्व कम्युनिस्टहरूले गरिरहेका थिए र कम्युनिस्ट नेताहरूसँग पनि उहाँहरूको बिचमा जुन सरसल्लाह भयो र जसरी उहाँ भित्र आउनुभयो, त्यो भित्र आइसकेपछि अरू सबै शक्तिहरूले र कम्युनिस्ट नेताहरूले पनि त्यो कदमको सराहना गर्नुभएको थियो र अब लोकतान्त्रिक आन्दोलनलाई खास गरिकन निरङ्कुशताका विरुद्ध, राजतन्त्रका विरुद्ध र निर्दलीय पञ्चायतका विरुद्ध हामी सम्पूर्ण एकताबद्ध भएर लड्नुपर्छ भन्ने बढी आग्रह भन्ने हो भने त्यति बेला वामपन्थीहरूको थियो बढी आग्रह। अब बीपीले त्यसमा संयुक्त भएर जान उहाँ विभिन्न कारणले गर्दा सहमत हुनु भएन। मलाई लाग्छ त्यो उहाँको कमजोरी हो, त्यो कमजोरीलाई हामीले इङ्गित गर्नुपर्छ। तर वामपन्थीहरू चाहिँ संयुक्त आन्दोलनको पक्षमा त्यति बेला पनि थिए। यो चिजमा उहाँहरूले गरेको प्रयत्न पनि यो डकुमेन्ट्रीमा अलिकति प्रतिबिम्बित भएको भए यो सुनमा सुगन्ध हुन्छ।